नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। फागुन 21 को निर्वाचनमा नेकपा एमालेको लज्जास्पद हार भयो। पार्टी अध्यक्ष केपी शर्मा ओली 50,000 हाराहारी मतान्तरले पराजित हुनु पर्यो। समग्र नेकपा एमाले 3वटा प्रदेशमा शून्य रह्यो र उपत्यकामा पनि एमाले कुनै सिट जित्न सकेन। यो लज्जास्पद हारको पछाडिको मुख्य कारण के हो? एमाले जुन 79को निर्वाचनमा समानुपातिकमा 28 लाख मत ल्याएको थियो भने यो पटक 13% मत ल्याएको छ। यो एमालेको यो हारको पछाडिको मुख्य कारण के हो र यसलाई नेकपा एमाले कसरी समीक्षा गरिरहेको छ, यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
नमस्कार।
तपाईँ सिन्धुपाल्चोक क्षेत्र 2बाट उम्मेदवार हुनुहुन्थ्यो होइन? तपाईँ एउटा हेभीवेट पूर्व मन्त्री भइसकेको व्यक्ति होइन, तपाईँले 70 साल 74 सालमा तपाईँले विजय प्राप्त गर्नुभएको क्षेत्र पनि हो। तपाईँले हार्नुको पछाडि तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको सान्दर्भिकता कति कति काम गर्यो र तपाईँको पार्टीको नेतृत्वले कति काम गर्यो, या चाहिँ तपाईँको पार्टीको नेतृत्वको विषयलाई प्रश्न छ यति बेला।
यो केहीले नि काम गरेन। यस होइन, यसपटक ठिक छ। यति बेला यो पटकको निर्वाचनमा अब कुनै भनौँ न तपाईँले प्रयोग गरेकै शब्द जस्तो हेभीवेट केही पनि काम लागेन, सङ्गठन त्यो पनि काम लागेन, कार्यकर्ता त्यो पनि काम लागेन। हर चिजहरू तपाईँको चाहिँ हामीले हिजो प्रयोग गर्दै आएको, खास गरी हाम्रो सङ्गठनात्मक संरचना र कार्यकर्ताको बल त्यो समेत पनि काम लागेन। त्यसैले अहिले चाहिँ एक खालको 64मा होइन यस्तो हुँदो रहेछ, होइन बेला बेलामा यस्तो हुँदो रहेछ,
किन होला जस्तो तपाईँले यसमा चाहिँ जस्तो केही काम लागेन, तपाईँको क्षमता नै काम लागेन, तपाईँको योग्यता नै काम लागेन, तपाईँको अनुभव पनि काम लागेन होइन, तपाईँको त्यो इमान्दारिता पनि काम लागेन।
काम लागेन, विकास इमान्दारिता पनि काम लागेन, विकास समृद्धि पनि काम लागेन होइन।
तपाईँ जस्तो इमान्दार नेता भनेर तपाईँलाई चिनिन्छ क्या फेरि विशेष गरी।
अब हर समस्यासँग हिजोका विगतका राजनीतिक दलका नेता कार्यकर्ताहरू त जनतासँगै जोडिएका छन्, उनका हरेक समस्यासँग एकाकार छन्, हरेक समस्यासँग अब जुधेका छन्, लागेका छन्। र त्यसैले अब कतिपय ठाउँको त मैले आफैले प्रत्यक्ष अनुभव गरेको छु। जनता के भन्छन् भने काम गरे हो, हो, यो पनि गरे हो, हो, त्यो पनि गरे हो, हो, भोट कसलाई त? भोट चाहिँ फलानुलाई, फलानु पार्टीलाई, किन भन्दा उत्तर छैन। तर पनि अब फेरि पनि निर्वाचन पछिको परिस्थिति मैले आकलन गरेँ कि जनताको बिचमा जाँदा फेरि पनि जनता जस्ता तस्तै छन्, उही पूर्ववत एमालेकै हुँ भन्छन् होइन, तर मत अर्कोतिर बढी परिसकेको छ। त्यसैले हामी चाहिँ के एउटा विश्वासमा छौँ भन्दा यो एउटा श्रृङ्खलाबद्ध एउटा प्रचार र मास भनौँ न, मासलाई जुन एट्र्याक्सन दिन सक्ने एउटा हिप्नोटिजम भनौँ न, एक खालको परिस्थिति 64मा पनि सिर्जना भयो, अहिले पनि सिर्जना भएको छ।
अर्को चाहिँ तपाईँले प्राप्त गरेको मत भनेको 15,926 मत।
यस
अब पहिलो हुने युवराज दुलाल 21,679 मतले उहाँले विजय हुनुभएको छ। अहिले सबै हेर्दै गर्दाखेरि खास गरी नेकपा एमालेका उम्मेदवारहरू कङ्ग्रेससँग अझ बढी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पराजित हुनु परेको छ। तपाईँ भनेको नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारसँग पराजित हुनुभयो। यो घन्टीको लहर या रासपाको लहरका बिचमा तपाईँ रासपासँग प्रतिस्पर्धा तपाईँको होइन, तपाईँ त नेकपासँग प्रतिस्पर्धा छ होइन?
होइन मत चाहिँ मतको होइन यस्तो भयो, होइन मतको चाहिँ स्विङ चाहिँ घन्टीतर्फै गएको होइन, परेकै हो।
अनि तपाईँले फेरि कसरी भन्न मिल्यो तपाईँले घन्टीले प्रभाव पार्यो भने तपाईँले कसरी भन्न सक्नुभयो त? अनि तपाईँलाई त परेन नि फेरि।
जस्तो तपाईँको चाहिँ घन्टीतर्फ मतको स्विङ भएको छ र त्यो स्विङ मतको चाहिँ आकलन हेर्दा हामीले अब जित्नुपर्ने मत हामीसँग थियो, तर त्यो मत चाहिँ घन्टीतर्फ स्विङ भएको देखिन्छ त्यो क्षेत्रमा पनि। र मेरो अर्को निर्वाचन क्षेत्र त अब घन्टीको उम्मेदवारले जो उम्मेदवार बन्नु अगाडिसम्म एमालेको कार्यकर्ता थियो र उम्मेदवार अब रासोपाबाट बन्नुभयो, जित्नुभयो। त्यसैले यो यसपटकको निर्वाचनमा जनता चाहिँ मास क्यारेक्टरमा प्रभावित भएको छ र हामी चाहिँ सङ्गठन बेसमा, कार्यकर्ता बेसमा हामीले पार्टी बनाउँदै आएको थियौँ, जनतालाई पनि त्यही ढङ्गले सङ्गठित गर्दै आएका थियौँ। तर यसपटकको सिङ्गो निर्वाचनको चाहिँ क्यारेक्टर हेर्दाखेरि जनता चाहिँ मास बेस क्यारेक्टरमा चाहिँ आयो र त्यसो हुँदा रासोपाको एउटा चाहिँ जुन शैली र त्यो शैलीमा जनता चाहिँ प्रभावित हुने स्थिति बन्यो, मतदान गर्ने स्थिति बन्यो।
तपाईँको सवालमा मैले एउटै प्रश्न गरेँ। अब तपाईँले मेहनत पनि गर्नुभयो, तपाईँले चुनाव प्रचारमा राम्रै लाग्नुभयो, तपाईँ गाउँ गाउँमा पनि पुग्नुभयो होइन, तपाईँको एजेन्डा नि भन्नुभयो, आफूले गरेको काम पनि भन्नुभयो, भनेपछि तपाईँको प्रतिस्पर्धा त नेकपाका उम्मेदवारसँग पऱ्यो होइन? भने तपाईँलाई मैले सिधा सोधेको प्रश्न कहाँ हो भने अहिले तपाईँको सान्दर्भिकता अब आउटेड भइसकेछ कि नयाँ आयो नि त, अहिले त नयाँ युवाहरू धेरै आइरहेका छन्, कि तपाईँको नेतृत्वको गल्ती या अक्षमता या यसको अकर्मण्यता, यसको भारी तपाईँले बोकेर तपाईँ हार्नु पर्यो?
अब हामीले यो विषयमा त समग्र एउटा समीक्षा गर्नै बाँकी छ। हाम्रो बैठकहरू बस्नेछन् र स्थानीय तहमा निर्वाचन क्षेत्रहरूको समीक्षाहरू हुनेछ, जिल्लाहरूले समीक्षा गर्नेछन्। त्यो सबै रिपोर्ट केन्द्रमा हामी प्राप्त गरेर त्यसको सिङ्गो पाङ्गो समीक्षा गर्ने नै छौँ। र अहिले नै अब यही कारण भन्ने छैन, कारण विविध हुन सक्छन्, तर
होइन, अरूमा जाउँला, ताकि तपाईँको पार्टी हार्नुको पछाडि जाउँला, तपाईँका पार्टीका अध्यक्ष हार्नुको पछाडि जाउँला, तपाईँ हार्नुको पछाडि चाहिँ तपाईँले अघि भनेको चाहिँ अब राजसभाको यो चाहिँ माहौल होइन लेख हो कि तपाईँको प्रतिस्पर्धा फेरि राजसभासँग त छैन, फेरि नेकपासँग हार्नु भएको छ तपाईँ।
भने एउटा यस्तो हो, अब खास गरी कतिपय साथीहरूले अन्य राजनीतिक दलका उम्मेदवारहरूले आफ्नो मत जोगाउन जे जे प्रयत्न गर्नुभयो त्यो कामयाब भयो र हामीले हाम्रो मत जोगाउन अलि नसकेकै हो र देशभरि रूपमा नेकपा एमाले जुन मत चाहिँ हामीले 50% प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि हामीले 50% मत हिजो प्राप्त गरेको मतमा गुमाउन पुग्यौँ, जसका कारणले गर्दाखेरि हामी चाहिँ यो स्थितिमा सिट सङ्ख्यामा हामी अत्यन्त न्यून स्थितिमा पुगेकै हो।
अब सिधा प्रश्न गरौँ, तपाईँको पार्टीले 2079 को निर्वाचनको कुरा गरौँ, त्योभन्दा अगाडि पनि मसँग डेटा त मैले लिएको छु होइन, तपाईँको 51 सालदेखि 48 सालदेखि अहिलेसम्म डेटा छ तपाईँसँग, तर 79 सालको निर्वाचनमा तपाईँको पार्टीले 79 सिट जितेको, 78-79 सिट जितेको पार्टी होइन, समानुपातिकमा पहिलो तपाईँको पार्टी पपुलर भोट सबभन्दा बढी ल्याएको हो।
राम्रो छ।
अहिले हेर्ने हो भने तपाईँको पार्टीको अध्यक्ष हार्नु पर्यो, उपत्यकाबाट पुरै क्लिन स्विप हुनु पर्यो, तीनवटा प्रदेशमा तपाईँको पार्टीले एक सिट पनि जित्न सकेको छैन होइन। यो लज्जास्पद हारका पछाडि मैले सिधा सोधेको चाहिँ तपाईँको पार्टी नेकपा एमाले या नेपाली कम्युनिस्ट, अब नेपालका कम्युनिस्ट पार्टीहरूको पनि त्यो मसँग डेटा छ, बिस्तारै यो अब यो नेपाली राजनीतिबाट ओझेल पर्दै गएको हो कि तपाईँहरूका एजेन्डाले, तपाईँहरूका कार्यशैलीले, तपाईँहरूको चाहिँ यो व्यक्तित्वले अब काम गर्न छोडेको हो कि या अर्को छ?
अब यस्तो हो, मास हो मास प्रचारको हिसाबले हामी हाम्रो पार्टी त्यो तर्फ थिएनौँ, मास बेस क्यारेक्टरमा हामी थिएनौँ। र यद्यपि तपाईँको चाहिँ हामी हाम्रा चाहिँ सङ्गठनात्मक आधारकै आधारमा हामीले चुनाव लड्ने हिजो विगतदेखि पनि त्यही ढङ्गले हामी आएको पार्टी हो। त्यसैले अहिले मासमा जो प्रचारित छ, जो चर्चित छ, जो भाइरल छ, तिनैलाई रुचाउने खालको स्थिति र एमाले पार्टीले हो ठिकै भन्नुभयो तपाईँ।
तपाईँ सामाजिक सञ्जाल त भाइरलै हो नि, तपाईँको 1 लाखभन्दा बढी तपाईँको फलोवर्स छ होइन।
थोरै थोरै एउटा कुरा एउटा थोरै कुरा म तपाईँलाई के जोड्न चाहन्छु भने हो, कम्युनिस्ट पार्टीहरू तुलनात्मक रूपमा यसको सङ्गठन बेस, क्याडर बेसमै यो पार्टी रहन्छ र अब मास बेस क्यारेक्टरलाई यो पार्टीले अङ्गीकार गर्न थाल्यो, त्यो अनुसार मात्र जान थाल्यो भने यो पार्टी झन् टिक्दैन। त्यसो भएको कारणले यसले अझै सङ्गठनात्मक मजबुती र कार्यकर्ता बेसमै यो पार्टी जानुपर्दछ र मास बेस क्यारेक्टरलाई पनि यसले केही अङ्गीकार गर्नुपर्ने आवश्यकता छ।
अब सङ्गठन बेच्न जानुपर्छ भनेर भन्ने हो भने तपाईँले नै अघि भनेको कुरा म त्यहीँ सोधिहालेँ, तपाईँको सङ्गठनले काम गरेन, तपाईँको सङ्गठनले काम गर्दैन भने तपाईँ सङ्गठन बलियो बनाएर के गर्नुहुन्छ अब?
यसपटक काम लागेन, यसपटक काम गरेन, तर पनि हामीलाई के विश्वास छ भने मैले फेरि पनि निर्वाचन पछिको स्थिति हेर्दा हर उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा जनताबिचमा फेरि पनि पुगिरहेकै छन्। तर जनतालाई अहिले पनि जनता के विश्वास छ भने एमाले नै हुँ भन्छन् र एमालेका मतदाताहरू, एमालेका हिजोको समर्थक शुभचिन्तकहरू उहाँहरू एमाले नै हुँ भन्छन्, तर मत अर्कोतर्फ बढी भइ नै सकेको छ। त्यसैले हामीलाई चाहिँ के विश्वास छ भने ती जनता तुरुन्तै अब 1-1.5 वर्षभित्रै फर्किन्छ।
अब जनताले तपाईँहरूलाई एमाले हुँ भन्नुभयो तर तपाईँहरूलाई हावा खुवाइसक्यो कि अहिले चाहिँ
हो, त्यही त परिणामले त्यस्तो आयो। तर पनि हामी निर्वाचन क्षेत्रहरूमा जाँदाखेरि जनता फेरि पनि मान्न तयार छैनन्, हामी एमाले नै हुँ भन्छन्, होइन? अब सम्पर्क छ हो
भन्दिनँ त अहिले जस्तो सबै पार्टीका उम्मेदवारहरूले चाहिँ घर दैलो गर्दै गर्दाखेरि सबैलाई भोट दिन भनेर भनेन जनताले होइन, तर भोट चाहिँ चुपचाप घन्टी छाप भन्दै घन्टीमा हालेको पाइयो, त्यो त परिणाम भइसक्यो होइन त।
होइन, यस्तो मतलब हो त, तर त्यो मत चाहिँ जस्तो 64मा चुपचाप गोलाकार हँसिया हतौडामा छाप हान्ने स्थिति बन्यो, त्यो चाहिँ हामीले 74 64बाट 70 आउँदा नआउँदै होइन हामीले त्यसलाई चाहिँ रिभाइभ गर्न सफल पनि भयौँ।
अनि
त्यसैले अहिलेको पनि यदि त्यसै हो भने जनताले एकपटक हेरौँ न त भनेर चुपचाप घन्टी छाप गरे भए त्यो चाहिँ छिट्टै केही भित्रै त्यो चाहिँ फेरि पनि फर्किन्छ भन्ने हाम्रो चाहिँ विश्वास।
तपाईँलाई एउटा चाहिँ भनौँ न, एउटा चाहिँ नेकपा एमाले एउटा चाहिँ कम्युनिस्ट पार्टी, ठुलो पार्टी नेपालको होइन, तपाईँहरूको 74मा हेर्ने हो भने त तपाईँहरू एमालेको एक्लै 120 21 सिट थियो क्यारे होइन, समानुपातिक सहित गर्दा त्यत्रो ठुलो पार्टी थियो। अहिले चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रत्यक्षमा 125 सिट प्राप्त गर्यो, समानुपातिक सहित गर्दा 182-83 सिट प्राप्त गरेको छ।
यो सिट सङ्ख्या र हिजोको आफ्नो अवस्था र आजको आज अवस्था, तपाईँहरू 25 सिटमा सीमित हुनुपर्ने अवस्था, प्रत्यक्षमा 9 सिट तपाईँहरू खुम्चिनु पर्ने अवस्था, अत्यास लाग्दैन अलिअलि?
राजनीति चाहिँ हिजो एकै सिट नहुँदा पनि जति बेला पञ्चायत व्यवस्था थियो होइन, हामी एक सिट पनि थिएनौँ। हामी त त्यति बेला एउटा चाहिँ व्यवस्था परिवर्तनको लागि लड्दै थियौँ। अत्यास त्यति बेलै लाग्नु पर्थ्यो होला। केपी ओली 14 वर्ष जेल बस्दै गर्दा अत्यास त्यतिखेरै लाग्नु पर्थ्यो होला। तर यो निरन्तरको सङ्घर्ष हो, निरन्तरको यात्रा हो र हामी जनतासँगको एकाकार हुने, जनतासँगको सम्बन्धलाई हामी कहिल्यै टुटाउँदैन। हाम्रो पार्टी अध्यक्षज्यूले सन्देश मार्फत दिइ नै सक्नु भएको छ कि हामी जनतासँगको सम्बन्धलाई निरन्तर कायम राख्छौँ र निरन्तर हामीले यस्तो उतार चढावहरू धेरैचोटि हामीले बेहोरिसकेको कारणले यो परिणामले अत्यासै लाग्नुपर्ने जस्तो यस्तो परिस्थितिको बिचमा पनि जनताले नेकपा एमालेलाई सम्मानजनक मत दिएको छ र त्यो प्रति हाम्रो सम्मान छ, जनतालाई धन्यवाद पनि भनेका छौँ। अब समानुपातिक तर्फको हाम्रो मत होइन, यद्यपि हिजो 79मा प्राप्त गरेको भन्दा करिब 50% कम हुन आयो, तर पनि सम्मानजनक मत छ। त्यो तर अर्को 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 ठिक छ,
तपाईँहरूले प्राप्त गरेको मत भनेको त डेटामा भन्नु अलिकति, जस्तो तपाईँहरूले प्राप्त गरेको मतको कुरा गर्ने हो भने तपाईँहरूले 51 साल, मतलब 48को चाहिँ मैले लिइनँ, 30.85% होइन, तपाईँहरूले त्यसै गरी 56मा 36.14%, 64मा 20%, 70मा 23%, 74मा 30%, 79मा 26% र अहिले 13%।
यस त्यही त 79को भन्दा 50% कम हुन पुगेको छ।
भनेको इतिहासमै नेकपा एमाले 48 सालदेखि यताको हेर्नुहोस् त कति कमजोर अवस्थामा छ। त्यसको तपाईँहरूले अघि तपाईँले भन्नुभयो ठिक छ, एउटा लहरको कुराकानी गर्नुभयो। मैले सिधा भनेको चाहिँ तपाईँको पार्टीको नीति, कार्यक्रम, योजना र तपाईँको पार्टीको नेतृत्वको चाहिँ नियत
त्यो होइन होइन, यसमा म के भन्न चाहन्छु भने नीति जस्तो हामी राष्ट्रियताको पक्षमा छौँ, हामी देशको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभियौँ।
किन जनताले हरायो त्यसो भए?
हामी समृद्ध नेपाल सुखी नेपालीको एजेन्डासहित हामी अगाडि बढ्यौँ।
राष्ट्रियताको पक्षमा चाहिँ उभिएको नेतालाई खोइ त कहाँ भयो त?
भूकम्प पछिको पुनर्निर्माण हाम्रै नेतृत्वमा सम्पन्न भए। मुलुकका ठुल्ठुला विकास आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हाम्रै नेतृत्वमा सम्पन्न हुँदैछन्। हाम्रै नेतृत्वमा कैयौँ योजनाहरू सुरुवात भएका छन्। यो कुनै चिजले काम गरेन होइन, यो कुनै चिजले काम नगरेकै हो। त्यसैले यसमा नीति फेर्नुपर्छ भन्ने हो भने के नीति फेर्ने? के राष्ट्रियताको पक्षमा नउभियौँ? नीति फेर्नुपर्छ भन्दैछन् केही साथीहरू, एमाले भित्रै पनि आवाज उठेको छ। राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने एमाले
होइन, नीति होइन, नेतृत्व फेर्नुपर्छ। अब नेतृत्व केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ र नयाँ नेतृत्व आउनुपर्छ भन्ने बहस पनि तपाईँका पार्टीभित्रका नेताले गर्न थालिसक्नु भएको छ अहिले।
छ, अलिअलि केही नेताहरूको छ त्यस्तो बहस मैले पनि सुनेको छु। तर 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 यहाँनिर म चाहिँ के भन्न चाहन्छु भने समग्रतामा हामी छलफल गर्छौँ, समग्रतामा मूल्याङ्कन गर्छौँ।
होइन, म सोध्नु पर्छ त्यही तपाईँलाई,
कोही एकजनालाई दोषी देखाएर कोही अर्को उम्किन पाइँदैन।
होइन, तपाईँको पार्टीको चाहिँ अलि अगाडि भएको महाधिवेशनमा पनि नेतृत्व फेर्नुपर्छ भनेर चाहिँ बहस भएको होइन, होइन, तर सिन्डिकेट लगाएर चाहिँ अध्यक्षले तत्त मान्छेलाई मात्रै जिताउनु भयो, तत्तलाई हराउनु भयो, टिकटै दिनु भएन भन्ने बहस त चल्यो, बाहिर पनि आयो नि होइन?
अनि फेर्न त ती फेर्या भए हुन्थ्यो नि, ती फेर्न सक्या भए हुन्थ्यो नि। होइन होइन, कार्यकर्ता होइन होइन होइन, परिणामले त जसले टिकट पाएन ऊ त झन् बचायो भन्ने पर्नु पऱ्यो नि त।
र चुनावमा टिकटै पाउनु भएन कतिपय नेताहरूले।
त्यसो भए अहिले बचेछौँ भन्नु पऱ्यो नि। टिकट दिया भयो भने त उहाँहरूको नि हालत त्यही हुने रहेछ। अनि झन् बच्या भए हुने, झन् बचाएछ अध्यक्षले भन्ने रिजल्टले चाहिँ त्यस्तो देखिएन र।
जित्नुहुन्थ्यो कि खैर जित्नुहुन्थ्यो कि के भन्न सकिन्छ त? खुसी हुनुपर्छ त्यसो भए।
त्यसो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने अस्ति भर्खर 6 महिना अगाडि महाधिवेशन भयो। महाधिवेशनमा नेतृत्व फेर्नुपर्छ भन्ने आवाज पनि थियो, फेर्नको लागि उम्मेदवार पनि बनेको हो होइन।
त्योभन्दा अगाडि जाउँ न, म अझ अगाडि जाउँ। होइन होइन, त्यो त फेर्नुभन्दा अगाडिको कुरा
त्यही त अब त्यहाँनिर फेर्न नसकिसके पछाडि
सर, त्योभन्दा अगाडि कुरा गर्नुहोस् न। तपाईँका पार्टीका अध्यक्षले 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था तपाईँकै पार्टीले चाहिँ ल्याएको र त्यसलाई तारिफ पनि गरेका छ जनताले, किनकि एमाले सही किसिमको नीति ल्याए है 70 वर्षका र जुन 2 कार्यकालको। तर तपाईँका पार्टीका अध्यक्षका लागि नै भलै अहिले उहाँ पृथ्वीमा हुनुहुन्छ, आलोचना गर्न खोजेको होइन, तर त्यो हटाएर पनि आफू जबरजस्त आउनुभयो नि, त्यसले गर्दा पार्टी यो हालतमा आयो।
होइन, त्यही 70 गर्नको कायम गरेको कारणले होइन, त्यही गरेको कारणले, त्यही नेतृत्व आएको कारणले भन्ने मात्रै व्याख्या एकाङ्की हुन्छ। त्यसैले मैले समग्रतामा हाम्रो मूल्याङ्कन हुन्छ, समग्रतामा हाम्रो समीक्षा हुन्छ।
के हुन्छ त?
त्यसैले कुनै एउटा शीर्षकलाई देखाएर अनि त्यो शीर्षक मात्रै हाबी भयो भन्ने हिसाबले हामी मूल्याङ्कन गर्दैनौँ। हामी समग्र जनताको अपेक्षा, जनताको जनचाहना र हाम्रो पार्टीको सङ्गठनात्मक स्ट्रेन्थ, यसको बारेमा हामी समग्रमा छलफल गर्छौँ। या कुनै एउटा नेतालाई वा कुनै एउटा चाहिँ सङ्गठनलाई, कुनै एउटा कमिटीलाई दोष दिएर कोही उम्किन पाइँदैन।
एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो नेपालमा कम्युनिस्ट पार्टीहरू जुन किसिमले एक समय जुन 64 सालमा 64% कम्युनिस्ट र जुन यसै गरी यो 79 सालमा 45% थियो, तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीहरूको चाहिँ 50को हाराहारी हाराहारी हाराहारीमै गइरहेको यो अवस्थामा अहिले 21%मा खुम्चिएको अवस्था छ। नेपालमा नेपालको विकास नहुनुमा र नेपालको विकासको रफ्तार रोक्नुमा या यो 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 दुष्चक्रमा फसाउनुमा कम्युनिस्ट पार्टीहरू जिम्मेवार छन् र कम्युनिस्ट पार्टीहरू सिद्धिनु नै देशको विकास हुन सक्ने सम्भावना बढ्छ भनेर एकजना विश्लेषक भन्दै हुनुहुन्थ्यो। कस्तो लाग्छ तपाईँलाई?
नहुनुमा भन्दै गर्दा
नहुनुमा
नहुनुमा भन्दै गर्दा के भएको छैन, ठ्याक्कै भएको चाहिँ के छैन, यो कुरामा जानु पर्यो नि।
हो।
जस्तो मैले अघि नै व्याख्या गरेँ नि, ठिक छ, हाम्रो आन्तरिक उत्पादन छैन, आन्तरिक तपाईँको चाहिँ आय स्रोत कम छ, त्यसैले हामी वैदेशिक ऋणमा पनि भर परिरहेका छौँ, वैदेशिक अनुदानमा पनि भर परिरहेका छौँ। अब यद्यपि हाम्रो जति स्ट्रेन्थ छ, हाम्रो चाहिँ आफ्नो आयको जति स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थको आधारमा नेकपा एमाले नै यस्तो पार्टी हो जसले अगुवाई गर्दै गर्दा हामीले भूकम्पले तहस नहस भएको मुलुक उठायौँ, भूकम्पले भत्केका कैयौँ मोनुमेन्टहरू, हाम्रा संरचनाहरू हामीले निर्माण गऱ्यौँ। अब विकास नभएको हो भने करिब करिब 3-4 खरबको नोक्सान भदौ 24 गते भयो नि, त्यो संरचना कसरी बन्यो? होइन, नभएको हो भने आज गाउँका हरेक गाउँका कुनाहरूमा यद्यपि 100% पुगेको छैन, तर सडक यातायात पुगेको छ नि।
होइन सर, केही त स्वीकार गर्नु पर्ला, अब केही त स्वीकार गर्नु पर्ला अब।
होइन, 100% कुनै पनि सामाजिक जीवनमा तपाईँले विकास निर्माण यद्यपि केही भएको छैन भनेर विकास भएन भनेर जुन व्याख्या गरियो नि, यही कुरा चाहिँ तपाईँ व्याख्या गर्दा गर्दा जनतालाई पऱ्यो कि हो कि क्या हो।
होइन, केही भएको छैन भन्ने त जनताको पनि होइन, होइन।
र अहिलेको नयाँ जन्मेकोले त उसले आफू जन्मिन साथको इतिहास हेरेको छ नि, त्यो पूर्व इतिहास त उसले हेरेको छैन। होइन, मेरै जीवनकालमा म नाङ्गो खुट्टा हिँडेको त्यो इतिहास त देखाएको छैन।
अनि यो विद्रोह किन गर्यो भन्नुहोस् न? तपाईँहरूकै सरकार हुँदा विद्रोह किन गर्यो त?
त्यसो भएको हुनाले अब विकासकै कुरा गर्दा जस्तो इभन हामी विकसित राष्ट्र भनौँला नि त, जापान अमेरिका होइन, ती राष्ट्र पनि विकासको मुद्दामा चुनाव लड्छन् होइन।
विद्रोही भयो नि होइन र? यस्तो तपाईँहरूको सरकार थियो हो।
त्यसो भएको हुनाले मान्छेको आकाङ्क्षाहरू असीमित छन् र हो अहिलेको जेनेरेसनलाई के चाहिएको हो भन्दा क्लिक गर्न साथ रिजल्ट आयो। जबकि कुनै एउटा संरचना, भौतिक संरचना निर्माण गर्दा पनि त्यो डिजिटल क्लिक गरेर चाहिँ भएको जस्तो हुनुपर्छ भन्ने एउटा दृष्टिकोण छ।
त्यति मात्र होइन, यहाँ त भ्रष्टाचार भयो, कुशासन भयो, एउटा चाहिँ नेपो बेबी र नेपो किड्सको मुद्दा त्यहाँनिर व्यापक आयो, सीमित व्यक्ति धनी भए, उनका छोराछोरीको रजगज रह्यो, गरिब जनता सधैँ गरिब चाहिँ दर्दनाक अवस्था छ होइन?
अब आयो त ठिक छ त, अब हो ठिक छ त्यो, ओके ओके, यो सबै स्वीकारौँ के, यो सबै स्वीकारौँ, सबै स्वीकारौँ, ओके भनौँ, ओके ओके स्वीकार्यौँ।
त्यो त स्वीकार गर्नु पर्यो केही कुरा त।
अब हुन्छ के त होइन? अब त्यसो भए नेपो बेबी नेपो किड्सहरूको चाहिँ आज जो साथीहरू आउनु भएको छ तिनका सन्तानहरू कहाँ छन् होइन? अब त खोज्यो होला नि त, हिजो त सिनमा थिएन होइन। हिजो नै जेनजी पछाडिको मन्त्रीमण्डलका प्रश्न उठेन र जसले पुराना राजनीतिक दलका नेताहरूको चाहिँ नेपो बेबी र नेपो किड्सका चाहिँ प्रचार गर्दै गर्दा तिनका सन्तान कहाँ थिए त? आयो नि त प्रचारमा त। जस्तो मैले भने म 75 सालमा कानुन मन्त्री हुँदै गर्दा मैले भने सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ, प्रक्रिया अगाडि बढाइयो। यद्यपि म विशेष कारणले बाहिर निस्केँ तर त्यो प्रक्रिया त अवरुद्ध भयो। ठिक छ त, अब आउने साथीहरूले त्यो कानुन बनाउँछ कि बनाउँदैन? सुशासनको कुरा अब हामी उठाउँछौँ नि, र हिजो पनि उठाएका थियौँ। र सबै सार्वजनिक पदमा बस्नेहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ कि पर्दैन? जेनजी पछाडि आएका मन्त्रीमण्डलका सदस्यहरू भट्टाभट राजीनामा गर्दै चुनाव लड्न जानुभयो, मन्त्री हुँदा उहाँले सार्वजनिक गर्नु भएन, छोड्दा पनि गर्नु भएन। अब आउने सरकारले गर्छ कि गर्दैन, त्यो कानुन बनाउँछ कि बनाउँदैन, अनिवार्य बनाउँछ कि बनाउँदैन? हामी भनिरहेका छौँ 48 साल यताका सबैको सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण छानबिन गरौँ, वैध छ तकमा लगाइदिउँ, अवैध छ राष्ट्रियकरण गरौँ, आउनुहोस् अब हामी भन्छौँ।
होइन, अहिले के देखियो भने तपाईँले भनिहाल्नुभयो, अहिले के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह, बालेन शाहको ब्रान्ड या रवि लामिछानेको ब्रान्ड, यो ब्रान्ड लिएर गए पछाडि पार्टीको नीति, कार्यक्रम, एजेन्डा र उम्मेदवारै चिन्नु परेन क्या यो पटक। भनेको मतलब यो कारण भनेको चाहिँ तपाईँहरूले यो लामो समय, यो 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ताको चाहिँ वरिपरि रहेर तपाईँहरूले शासन सञ्चालन गरेको त हो नि। जनता त साह्रो रिसाएका रहेछन्। अनि अहिलेसम्म जनताहरू तपाईँहरूप्रति तपाईँहरूले गर्नुभयो होला, जिरो नै गर्नुभयो भनेर त जनताले भनेका छैनन्, केही काम त भयो होलान्। भले तपाईँ एक नेकपा एमाले भित्रको एउटा राम्रो चाहिँ इमान्दार नेता पर्नुहुन्छ, त्यो जनताले तपाईँको तारिफ गर्छन्, तर यो वरिपरि यो 30 वर्षका बिचमा लुटतन्त्र मचाएको त हो नि सर।
अब यो पनि ठिक छ, लुटतन्त्र शीर्षकहरू छन् होइन, अमुक सबैले आरोप लाउन पाइएन नि त, शीर्षकहरू त छन्, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार भनिएका छन् होइन, मुद्दा दर्ता छन्, टुङ्गो लगाउनुहोस्।
मुद्दा दर्ता छ नि त।
हाम्रो माग रहन्छ भोलि प्लेकार्ड बोकेर छिटो टुङ्गो लगाऊ भनेर हामी बाहिर निस्किनु नपरोस्, छिटोभन्दा छिटो टुङ्गो लगाओस्। नेकपा एमाले भित्र कोही मान्छे पर्यो भने पर्यो नि त, कोही बेमान छ एमाले पार्टी नाम गरेर बेमान गरेर खाएको छ र भ्रष्टाचार गरेको छ भने एमाले कहाँ थाप्छ?
तपाईँकै पार्टीका नेताहरू तर्फ चाहिँ तेर्सियो भने के गर्नुहुन्छ?
थाप्दैन नि।
यही जेनजी विद्रोहमा तपाईँका पार्टीका अध्यक्षमाथि नै अब अनुसन्धान हुनुपर्छ भनेर फौजदारी मुद्दाको विषय बाहिर आएको छ अहिले, के गर्नुहुन्छ तपाईँहरू?
होइन, जेनजी विद्रोहको चाहिँ अब यो अर्को कुरा हो होइन। यसमा चाहिँ हाम्रो के कुरा हो भने हाम्रो चाहिँ निर्वाचन अगाडि नै त्यो प्रतिवेदन बाहिर आओस् हामीले यो चाहेका थियौँ र हामीले माग पनि गऱ्यौँ, छिटो सार्वजनिक गर पनि भन्यौँ, तर गर्न सक्नु भएन। तर हामीलाई के शङ्का छ भने निर्वाचनको रिजल्ट पछाडि, रिजल्टभन्दा अगाडि तयार भएको प्रतिवेदनमा धेरै चिजहरू फेरबदल भएको छ, हामीलाई शङ्का छ।
भनेको तपाईँका पार्टीका अध्यक्षलाई या अरू नेताहरूलाई सुनियोजित ढङ्गबाट फस्न खोजिन्छ भन्ने तपाईँको मूल्याङ्कन हो?
यस निर्वाचन अगाडि त्यो प्रतिवेदन सार्वजनिक गर्न, जे प्रतिवेदन सार्वजनिक गर्न पनि हामी भोग्न तयार थियौँ, हामी तयारै थियौँ जे प्रतिवेदन सार्वजनिक गर्न।
होइन, त्यो छानबिन समितिले 900 पृष्ठ लामो अनुसन्धान गरेर ल्याएको प्रतिवेदन तपाईँहरूले हेर्नुभयो भने
तर निर्वाचन पछाडि त्यो प्रतिवेदनमा फेरबदल भएको छ, फसाउने नियत छ। र अब त्यो प्रतिवेदन हामीले निर्वाचन अगाडि जस्तो प्रतिवेदन आए पनि हामी चाहिँ त्यसमा स्वीकार्ने र त्यो प्रतिवेदनको चाहिँ जे प्रतिवेदन आए पनि हामी त्यसको सामना गर्न तयार भएरै बसेका थियौँ।
तपाईँहरू मान्नुहुन्न?
तर निर्वाचन पछाडि जुन प्रतिवेदनको नाममा अहिले हल्ला फैलाइएको छ, यस्तो चिजबाट मुलुक थप द्वन्द्वतर्फ नजाओस् भन्ने कुरामा हामी सचेत छौँ, त्यस्तो नहोस्।
भनेको तपाईँका पार्टीका अध्यक्षमाथि अनुसन्धान हुने अगाडि प्रक्रिया अगाडि बढ्यो भने के द्वन्द्व हुन्छ?
र
फेरि तपाईँहरू द्वन्द्व गर्नुहुन्छ?
अब खास गरी अब प्रतिवेदन तथ्य सत्य जस्तो ठिक छ, गोली चलाइयो भन्ने आवाज छ होइन, आगो लगाइयो डढाइयोहरू त्यहाँ छ कि छैन, कि त्यो एउटा सञ्चार माध्यमले बनाएको डकुमेन्ट्री जस्तै छ प्रतिवेदन, एकपक्षीय, त्यहाँ डढाएका जलाएका चाहिँ चिजहरू सबै हटाएर होइन बनेको छ त प्रतिवेदन। त्यो डढाउने जलाउनेहरूको चाहिँ प्रतिवेदनमा सबै छ कि छैन, छन् कि छैनन्?
मुद्दा चलेका छन् त
त्यसो भएको कारणले हामी सत्य तथ्य छानबिनको पक्षमा छौँ। सत्य तथ्य छानबिन गर्दा जे परिणाम आउँछ त्यो परिणाम हामी स्वीकार्न तयार छौँ। तर फसाउने नियतले एकपक्षीय ढङ्गले होइन, जुन मैले भने नि एउटा सञ्चार माध्यमको चाहिँ डकुमेन्ट्री, त्यस्तै ढङ्गको प्रतिवेदन हो भने हामीले किन स्वीकार्नु पर्यो?
होइन?
प्रतिवेदन निष्पक्ष होस् र न्यायको कठघरामा होइन सबै बराबर हो। त्यसो भएको हुनाले न्यायिक कठघरामा जाँदाखेरि को ठुलो को सानो हुँदैन र परिणाम निर्वाचन परिणामको आधारमा प्रतिवेदनमा म्यानुपुलेट गरिएको हो भने त्यो स्वीकार्य छैन,
अघि एउटा प्रश्न मैले सोध्दै थिएँ, जस्तो यो पटक राजसभाको जुन लहर आयो नि, जनलहर आयो, यो जनलहरमा चाहिँ तपाईँहरूले गरेका इतिहासका काम, तपाईँले जति पनि विकास समृद्धिका काम र नाराहरू तपाईँले लगाउनु भयो ती सबैले काम गरेनन्।
गरेन।
यो पटक चाहिँ रासपा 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 घन्टी चुनाव चिन्ह, बालेन शाह, रवि लामिछाने भनेर जसरी एउटा माहौल बन्यो नि, यो चाहिँ मैले सिधा भनेको अघि पनि प्रश्न गरेँ, तपाईँहरूले गरेका असक्षमता, अकर्मण्यता या सीमित व्यक्तिहरूले भनिन, सीमित व्यक्तिहरूले चलाएको लुटतन्त्र, त्यसले गर्दा तपाईँहरू असफल हुनुभयो भन्ने या पराजित हुनु पर्यो भन्ने कुरा त स्वीकार गर्नुहुन्छ नि तपाईँहरू।
अझै पनि तपाईँलाई म यहीँ रोकेँ होइन, यहीँ अझै पनि म रोक्न चाहन्छु, अझै रोक्न चाहन्छु। जस्तो तपाईँको प्रश्नले पनि के जन्माउँछ भन्दा लुटतन्त्र लुटै गरे,
सीमित भने त मैले सीमित एउटा घेराबन्दीमा भएन र
त्यसो भए म किन दण्डित हुनु पर्यो त?
त्यही त तपाईँ त्यसको शिकार हुनुभयो भने मैले
हो होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ अमुक शीर्षकहरू हो, हिजो विगतमा नेकपा एमाले सरकारमा हुँदा पनि हामी हो नि बालुवाटारको जग्गा प्रकरण छानबिन गर्न लगाएको, समिति बनाएर होइन, आयोग बनाएर अगाडि बढाएको हामी नै हो नि।
खै त त्यसको टुङ्गो लागेको हो
तपाईँको चाहिँ सुनकाण्डहरूको चाहिँ फाइलहरू अगाडि बढाएको हामी नै हो नि, सहकारी चाहिँ ठगी प्रकरणका फाइलहरू अगाडि बढाएको। अब हाम्रो नेताहरूमाथि पनि कुनै शीर्षक छ भने छानबिन गर, छानबिन गर, प्रतिवेदन आऊ।
होइन। फेरि माओवादी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ, मैले सरकारको नेतृत्व गर्दै गर्दाखेरि मैले तत्तत फाइल खोल्न थालेपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो, मलाई सत्ताबाट लिगबाट आउट गरियो।
यो त
त्यो डरले भनेर उहाँले त बारम्बार बोलेको बोलेको हुनुहुन्छ त उहाँ।
हिजो पुष्पकमल दाहालजी केपी ओलीसँग हुँदाखेरि काङ्ग्रेसलाई गाली गर्नुहुन्थ्यो, पुष्पकमल दाहालजी के देउबासँग हुँदाखेरि एमालेलाई गाली गर्नुहुन्थ्यो, अर्को कोहीसँग हुँदा यी दुवैलाई गाली गर्थे होइन। उहाँ चाहिँ एमाले र काङ्ग्रेससँगै हुँदाखेरि उहाँ बाहिर पर्नु उहाँ दुवैले गाली गर्थे। हाम्रो नेताहरू पनि धेर थोर छ फेरि त्यो समस्या होइन, समस्या छ। त्यसैले एकले अर्कालाई गाली गर्ने, दोषारोपण गर्ने त्यो प्रवृत्तिको कारणले अब जनतामा अब भनौँ न रासोपा नयाँ दल त के भन्नु, उहाँ दोस्रो पटक भइसक्यो चुनाव भिडेको होइन, अब ले एउटा अवसर पाउने स्थिति पनि बन्यो। यी सबै खराबै हुन् त भन्ने खालको।
यो सर एउटा प्रश्न कहाँ छ भन्दाखेरि यो व्यवस्थाभित्र चाहिँ कुनै पनि पार्टीले बहुमत या दुई तिहाई त त्यो कल्पनाको कुरै थिएन, ल्याउन सक्दैन भन्ने चर्चा हुन्थ्यो, धेरै बहस पनि गरियो, निर्वाचन प्रणालीका विषय प्रसङ्ग रह्यो सर होइन।
अनि यस्तो हो, हामीले पनि त्यो
तर मैले प्रश्न सकिहालेँ, तर हेर्नुहोस् त, हामीले निर्वाचन प्रणाली फेर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने बहस गर्दै गर्दा एउटा पार्टीले दुई तिहाई नजिक ल्याइदियो। के हाम्रो मूल्याङ्कन गलत थियो?
अब यसमा हामीले पनि त्यो मूल्याङ्कन थियौँ कि हामी नेकपा एमाले पनि पटक पटक जनतालाई एकचोटि बहुमत देऊ न भनेर हामीले पटक पटक भन्यौँ जनतालाई। अब के आकलन थियो भन्दा हामीले 27-28% मत ल्याउँदा पनि हामी पहिलो दोस्रो दल बनिहाल्थ्यौँ होइन।
तपाईँले त्यो त भन्न पाउनुहुन्न।
त्यसैले 40 लाख
तपाईँहरूलाई दिएको मत भनेको सर तपाईँले भनिहाल्नु, त्यसमा त्यो कुरा के अरे नबिर्सनु होला। तपाईँहरूलाई दिएको भनेको चाहिँ कम्युनिस्ट पार्टीहरूलाई 2074 सालमा हेर्नुहोस् त, त्यो अपार लगभग दुई तिहाई नजिक थियो, 171 76।
ठिक छ, त्यसैले 40 लाख मत कटायो भने त्यो पार्टीले 40 लाख मत कटायो भने त्यो पार्टीले बहुमत ल्याइहाल्छ, 50 लाख कटायो भने त दुई तिहाई ल्याइ नै हाल्छ। त्यसैले 50 लाख मत कटाउने सामर्थ्यसहित कटाउनुपर्छ, 40 लाख मत कटाउनुपर्छ, 50 लाख मत कटाउनुपर्छ। बेला बेलामा हाम्रा नेताहरूले बोल्ने गर्नुहुन्थ्यो, हामीले त्यही ढङ्गले तयारी पनि गर्थ्यौँ। तर पनि अब जनताको बिचमा जुन विश्वास हामीले प्राप्त गर्नु पर्थ्यो त्यो विश्वास प्राप्त गर्न सकेनौँ। त्यसैले जनतासँग हाम्रो कुनै गुनासो पनि रहँदैन, किनभने
गुनासो गर्ने तपाईँहरूको ठाउँै छैन नि।
जनता नै अब हामीले 72मा संविधान बनाउँदै गर्दाखेरि 72मा हामीले सार्वभौम सत्ता जनतामा निहित हुने कुरालाई हामीले अङ्गीकार गऱ्यौँ।
तपाईँहरूलाई समय मौका दिन तपाईँहरूले सदुपयोग गर्नु भएन, कसरी गुनासो गर्नुहुन्छ अब?
त्यसैले जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग निर्वाचन मार्फत अभिव्यक्त गर्छ। त्यसैले त्यो निर्वाचन मार्फत व्यक्त भावनालाई हामीले सम्मानै गऱ्यौँ होइन। हाम्रो पार्टी अध्यक्षले सन्देश मार्फत एउटा जनतालाई सन्देश पनि दिनुभएको छ।
तर ठिक छ, तपाईँको पार्टीको अध्यक्षको कुरा गर्ने हो भने जुन 79को निर्वाचनमा 52,000 प्लस मतले विजय गर्नुभएको थियो होइन, 28,000 त मतान्तर नै थियो। हामीले त्यहीँ स्थलगत ढङ्गले नै हामीले त्यहाँ विभिन्न किसिमको प्रतिक्रिया लियौँ भने अहिले हेर्दै गर्दाखेरि जुन 49,614 मतान्तर, ताकि उहाँले जितेकै बराबरको मतान्तरले हार्नु पर्यो होइन, किन यस्तो भयो होला? तपाईँको पार्टीका यति धेरै मतान्तर किन हार्नुभयो?
अब मैले निर्वाचन पछिको अलिकति थोरै फ्ल्यासब्याक तपाईँलाई बताएँ। अहिले पनि जानुहोस् झापा 5मा होइन, जानुहोस्, जति मान्छे भेटिन्छन् ऊ एमाले भन्छन्, एमाले भन्नेवाला छन्।
होइन, त्यसै त नहोला, किनकि हामीले सोध्दै गर्दाखेरि सबैले एमाले त भनेनन्।
जानुहोस् जानुहोस्, होइन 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 तपाईँ सर्वेक्षणमा जानुहोस्, अहिले पनि जानुहोस्, सर्वेक्षणमा जानुहोस्, भेट्नुहोस् मतदातासँग होइन, कुराकानी गर्नुहोस् प्रत्यक्ष, अहिले पनि तपाईँले त्यही पाउनुहुन्छ।
हेर्नुहोस्, अहिले भन्छन्
तर एउटा मास साइकोलोजी चाहिँ यसपटक अब कन्भर्ट डाइभर्ट भएकै हो। एमालेका मतदाता हुन्, एमालेका कार्यकर्ता हुन् होइन, एमालेलाई भोट हालिरहेका मान्छेहरू हुन्। तर त्यो साइकोलोजिकल हिसाबले मासमा घन्टी र बालेन प्रतिको जुन क्रेज, यो क्रेजले काम गरेकै हो। त्यसकारणले अब हामी ती जनतालाई सम्मानै गर्छौँ, किनभने जसले नेकपा एमालेलाई यस्तो बिचमा पनि मतदान गरेका छन् उहाँहरूलाई त धेरै नै उच्च सम्मान छ। जो जनताले एमालेलाई मत हाल्न सक्नु भएन यसपटक,
हराउनु भयो।
मत हाल्न सक्नु भएन, त्यसकारणले उहाँहरूप्रति पनि हाम्रो नमस्कार छ, सम्मान छ। र पुनः फेरि तपाईँलाई मैले फेरि पनि भन्छु कि सबै निर्वाचन क्षेत्रहरूमा एकचोटि पुग्नुहोस् होइन, हेर्नुहोस् हामीले जे अनुभव गरेको छ होइन।
अहिले एमाले भन्नुहुन्छ त के गरिसक्यो के भने यस्तो, अब तपाईँहरूलाई अहिले एमाले भने के गर्नुहुन्छ ताकि निर्वाचन अगाडिको चाहिँ
अब होइन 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 एउटा निर्वाचनले राजनीतिक दलको होइन अब सबै समाप्त भयो होइन।
होइन, अहिले सबै 3 करोड मध्ये 2 करोड लगभग चाहिँ 2 करोड 91 लाख सबै मानिसहरूले एमाले एमाले भने नि के लाग्यो त? अब तपाईँहरू एउटा चाहिँ कुनामा गएर सीमित हुनुभएको छ।
अब यस्तो त्यसैले त यो चाहिँ एउटा निर्वाचनले मात्रै हाम्रो एजेन्डाहरू, हाम्रो राजनीतिक दल समाप्त हुने होइन। ठिक छ, यो श्रृङ्खलाबद्ध दुई तीनवटा निर्वाचनमा हामी यस्तो जस्तो पश्चिम बङ्गालको उदाहरण लिन्छन् मान्छेहरूले, श्रृङ्खलाबद्ध रूपमा दुई तीनवटा निर्वाचनमा उनीहरू परास्त परास्त हुँदै गएको छ। सन् 2011देखि यता परास्तै भएर गएको छ। यो श्रृङ्खलामा बाँडियो भने तपाईँले भने जस्तो स्थिति लागू होला। जस्तो हामी 64 सालको निर्वाचन लड्दै गर्दा नेकपा एमाले सिद्धियो भन्ने नै थियो होइन, तर हामीले त्यसलाई 70मा आउँदा नआउँदै हामीले त्यसलाई चाहिँ रिभाइभ गरेका छौँ।
त्यसैले मलाई लाग्छ अहिलेको पनि नेकपा एमालेको सँग
सर एउटा कुरा भनौँ, जस्तो तपाईँले भन्दै गर्दा 70मा 64मा चाहिँ निर्वाचनपछि तपाईँहरू 70मा त्यसलाई रिभाइभ गर्नुभयो, तर त्यो समय कस्तो थियो भन्दाखेरि जब माओवादी, तत्कालीन माओवादी सत्तामा आएपछि माओवादीले पुरै उलट पुलट गर्छ, सिङ्गापुरै बनाउँछ, स्विजरल्यान्ड, सुन्नुहोस् न, होइन त्यो थियो नि त।
अनि अहिले पनि जनताले त्यही विश्वासमा भोट हालेका छन् नि।
तर माओवादीको अकर्मण्यता तपाईँहरूको चाहिँ सफलता बन्यो, सफलताको मानक बन्यो।
त्यो विश्वास जनता त अझ 64को होइन तपाईँलाई म अझ भनौँ, जनताको मास साइकोलोजी के छ भन्दा 64को जनताको साइकोलोजी भन्दा पनि अहिले अझ बढी प्रबल छ। तुरुन्तै स्विच थिचेर झिलिमिली यो चाहेको छ जनताले, किनभने डिजिटल युगको जनता हुन्। यहाँ चाहिँ तपाईँको एकछिन डाटा चाहिँ नचलेर फनफन घुम्न थाल्यो भने तपाईँलाई रिस उठ्छ एकैछिनमा, अनि मोबाइल फ्याँक्न खोज्छ त्यो मान्छेले, किनभने उसलाई तुरुन्तै खोल्नुपर्छ, तुरुन्तै अन हुनुपर्छ। र त्यो जमानाको त्यो मानसिकताका मान्छेहरू हामी हौँ।
होइन, मैले त सर तपाईँलाई प्रश्न गरेको यो हो, अहिले बढी छ त्यो माने
त्यसो हुँदा 64को मनोविज्ञानभन्दा मास साइकोलोजी भन्दा अहिलेको मास साइकोलोजी अझ बढी छ, अझ बढी आवश्यकता महसुस गर्छ उसले, तुरुन्तै आवश्यकता तुरुन्तै होस् भन्ने चाहन्छ।
होइन, त्यो पनि माने मैले,
तर मेरो चाहिँ के कुरा हो भने बेनिफिट अफ डाउट भन्छ नि, होइन? अहिले बन्दै गरेको सरकारलाई अहिले नै हामी केही पनि भन्दैनौँ।
होइन
त्यो सबै जनताका मनोभावना सहित जुन प्राप्त गरेको 51 लाख मत अथवा 50 लाख प्लस मत होछ नि, त्यो जनताको मत होइन, र त्यो मत अनुसारको काम गर्न सफलता मिलोस्, यही शुभकामना दिन्छु नि। अहिले
होइन, तपाईँलाई मैले भनेको कहाँ थिएँ भन्दा तपाईँहरू जस्तो एमाले 64मा जुन अवस्थामा थियो नि त्यो अवस्थाबाट तपाईँहरू चाहिँ रिभाइभ गर्दै आउनुभयो, 70मा एउटा, 74मा तपाईँहरू नेकपा ठुलो बनिहाल्नुभयो, अब 79मा आउँदाखेरि नेकपा चाहिँ समानुपातिकमा पहिलो भयो होइन। 64 पछाडि लाग्छ मलाई समानुपातिकमा तपाईँहरू पहिलो पहिल्यै हुनुहुन्छ जस्तो लाग्छ। त्यो चाहिँ कहिले कङ्ग्रेसको गल्ती, कहिले माओवादीको गल्तीको फाइदा तपाईँहरूले उठाउनु भयो होइन, एकअर्कालाई दोषारोप गरेर हो।
आफू आफू बिचको भयो,
दुई बिच कहिले कङ्ग्रेसलाई दोष लगाएर एमाले ठुलो बन्ने, कहिले एमालेलाई दोष लगाएर थोपरेर भनौँ अझ कङ्ग्रेस पहिलो पार्टी बन्ने। तर अब हेर्नुहोस्, यो पटक लु रासपाले राम्रो काम गर्यो, जनताको अपेक्षा अनुसार काम गर्यो, ल जनताले अहिले सुशासन भ्रष्टाचार मुक्त एउटा समाज एउटा चाहिँ कल्पना गरेका छन्। त्यसो हुँदै विकासको एउटा रोडम्याप तयार हुँदै अगाडि देश अगाडि सुशासन र विकासको रफ्तारमा अगाडि बढ्यो भने कङ्ग्रेस एमाले पत्तासाफ भयो भने के फरक पर्छ?
बढ्यो भने नस्वीकार्नु पर्ने कारण के छ र? बढ्यो, राम्रो गर्यो, स्याबासै हुन्छ नि, मुलुक बनायो होइन, ठिक छ।
कङ्ग्रेस, मैले ए भन्नु, कङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी सिद्धिएर रासपाले देश बनाउँछ, देश बन्छ, विकास र समृद्धिको जगमा अगाडि बस्छ भने बन्छ भने तपाईँहरू किन चाहियो भन्ने मेरो प्रश्न।
होइन बनाउँछ भने चाहिँ के म विकास र समृद्धिको कुरा गर्दा बनाउँछ भन्ने कुरा चाहिँ कहाँनिर, जस्तो काठमाडौँ उपत्यकामा पख्नु न, काठमाडौँ उपत्यकामा पानीको हाहाकार हुन्थ्यो होइन, मेलम्ची खानेपानी आयोजना लिएर आयौँ होइन, काठमाडौँ उपत्यकामा खानेपानी समस्या सल्युसन छ।
अनि बनायो भने तपाईँले अघि भनेको सङ्ख्याको सुविधा
अब के अर्को के खानेपानीको अर्को के गर्नुपर्ने छ र होइन? दोस्रो चरणको अर्को याङ्री लार्के सिन्धुपाल्चोकबाट मेरै निर्वाचन क्षेत्रबाट आउँदैछ, हामी दिन्छौँ र हामी भन्छौँ अब सिन्धुपाल्चोकबाट 3टा नदीका पानी काठमाडौँ ल्याउँदै गर्दा सिन्धुपाल्चोक जिल्लाको थप पूर्वाधार विकास 100% हुनुपर्छ, हाम्रो माग रहन्छ नि। अब रासोपाको सरकार होइन त्यो माग पुरा गर्छ कि गर्दैन, त्यहाँको जनताले त अब हेर्छन् नि त होइन।
अरे सरकारलाई सफल बनाउनको लागि तपाईँहरू लाग्ने कि अड्को थाप्ने फेरि भन्ने हो कि
त्यसैले अब काठमाडौँभित्र हिजो एमालेकै काठमाडौँ महानगरपालिका हुँदै गर्दा एमाले जित्दै गर्दा आज काठमाडौँका गल्ली गल्लीका सडकहरू होइन कुन चाहिँ हिलो छ
होइन?
होइन? अब मलाई विकासको प्यारामिटर हेर्ने हो भने अब त काठमाडौँमा के होला भन्दा अब विकासको प्यारामिटरै हेर्ने हो भने काठमाडौँमा मोनोरेल चाहियो, काठमाडौँमा अन्डरग्राउन्ड चाहियो रेलको होइन।
तपाईँको बारेमा सर
त्यस पछाडि काठमाडौँबाट बाहिर जाने ती डाँडाहरू छन् नि त वरिपरि, करिब करिब 7 ठाउँमा सुरुङ मार्ग चाहियो कि काठमाडौँको सहर चाहिँ बाहिर होइन, सहर विस्तार होस् न, नयाँ सहर नयाँ विकासको अवधारणा चाहिएन अब।
सुरुङ मार्ग चाहियो, कसलाई चाहियो? त्यो चाहियो, तपाईँहरूले गर्नु भएन नि।
र काठमाडौँबाट ठिक छ, हामीले हिजो सपना देखाउँदै गर्दा हामी केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा रेलको सपना देखाउँदै गर्दा अब त्यो सपना पुरा गर्ने जिम्मेवारी त यही रासोपाको हुने होला नि त। हामीलाई हिजो ए सपना देखाउने भन्थ्यो होला, तर अब त विपन्नमा उहाँहरूले पुरा गर्नुपर्ने होला नि। त्यसैले हामीले हिजो फास्ट ट्र्याक कुरा गर्दै गर्दा फास्ट ट्र्याकको धेरै काम सम्पन्न भएको छ, अब सम्पन्न गर्नुपर्ने होला नि होइन। आज तपाईँको चाहिँ हामी यद्यपि ऊर्जा विकासमा अत्यन्त न्यून छ, तर एउटै प्रोजेक्टहरू गेम चेन्जर प्रोजेक्टहरू छ नि, जस्तो चिसापानी हाइड्रो प्रोजेक्ट होइन, कर्णाली चिसापानी प्रोजेक्ट, त्यो 18,000 मेगावाटको सम्म हुनसक्छ। म अहिले नै भनिरहेको छु, त्यो 10,600 कति मेगावाटको चाहिँ डिजाइन भइरहेको छ, त्यो 18,000 मेगावाटकै बनाऊँ, भारतसँगै हात मिलाउँ, केही फरक परेन।
होइन, भारतलाई चाहिएकै छ ऊर्जा।
ठिक छ, म होइन यो सरकारले तपाईँ सुझाव पनि दिनु होला, होइन म जान्छु सर, होइन तपाईँले यो सरकारलाई, तपाईँहरू पार्टीले सरकारलाई सहयोग गर्ने कुरा तपाईँले दिने सुझावको बारेमा म जान्छु अन्त्यमा, तर अलिकति अगाडि मैले एउटा प्रश्न गर्न बाँकी नै छ कि मैले समग्र तपाईँका पार्टीका अध्यक्ष तेस्रो पटक पार्टी अध्यक्ष हुनुभयो, पार्टीको चाहिँ उहाँ चाहिँ अहिले अध्यक्ष हो, उहाँ स्वयं लज्जास्पद हार बेहोर्नु पर्यो, पार्टी पनि लज्जास्पद हार बेहोर्नु पर्यो।
त्यही एउटा प्रोजेक्टले गेम चेन्ज हुन सक्छ। यो सरकारले त्यो कुराको नेतृत्व गर्न सक्छ कि सक्दैन?
यो अवस्थामा नैतिकताका आधारमा पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ कि पर्दैन?
हामीले पार्टीको समग्र छलफल गर्छौँ, समग्र मूल्याङ्कन गर्छौँ र समीक्षा पनि समग्र ढङ्गले गर्छौँ। त्यसो भएको कारणले अहिले भर्खरै नैतिकता भन्ने कुरा चाहिँ अब तपाईँ वा मैले बहस गरेर दबाब दिएर अरू कसैले भनिदिएर हुने चिज होइन, होइन।
होइन, दबाब होइन सर, यो नैतिकता भनेको स्वयं आफूले देखाउने कुरा हो नि, आफूले देखाउने कुरा हो।
त्यसो भने स्वयं आफूले देखाउने कुरा हो। त्यसो भएको कारणले उहाँले के गर्नुहुन्छ उहाँको विषय हो हुँदैन।
तपाईँले दबाब दिएर मैले दबाब दिएर उहाँले अध्यक्षले राजीनामा दिनुहुन्छ र भने
त्यसो भएको हुनाले अनैतिक पनि केही गरिहालेको छैन, त्यसैले नैतिकताको प्रश्न उठाइरहनु पर्ने म देख्दिनँ। किनभने हामीले चाहिँ अब हामीले के गर्न कमी राख्यौँ त काम गर्न?
पार्टी लज्जास्पद हार भयो।
ठिक छ, हामीमाथि आरोप छन्, आरोपको चाङ छन्, ती सबै कुरा छानबिन गरोस्, आओस्, सत्य तथ्य छानबिन गरेर बाहिर आओस्, हामी त्यो चाहन्छौँ। तर आरोप बाहेक प्रमाणित पुष्टि भएको चिज त केही पनि छैन नि त। अहिले आरोप त लगाएका छन्, थुप्रै आरोप लगाएका छन्, मेरो पार्टी अध्यक्षमाथि, मेरो पार्टीमाथि, होइन एमालेमाथि थुप्रै आरोप लगाएका छन्। त्यही आरोप लगाएको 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 कारणले जनताले हो कि क्या हो, यिनीहरू यस्तै हो कि क्या हो भनेर जनताले मत राम्रो पुग्ने मत नदिएको पनि सत्य हो, तर प्रमाणित चिज त केही पनि छैन। त्यसैले प्रमाणित गर, सत्य तथ्यको आधारमा प्रमाणित गर, त्यसपछि नैतिकताको कुरा त्यसपछि आउला। त्यसैले अहिले निर्वाचन, एउटा निर्वाचनको परिणामले होइन जनताले अलिक कम मत दियो भन्ने आधारमा जनता
कसरी कम मात्रै भन्नुहुन्छ तपाईँ? ताकि 79को पार्टी 25 सिटमा आएको छ, यो कम मात्रै हो र?
अब होइन नेकपा एमालेको सङ्गठन जस्ताको तस्तै छ, नेतृत्व जस्ताको तस्तै छ, यसको कार्यकर्ता जस्ताको तस्तै छ र चुनाव पछाडि जाँदा पनि जनता जस्ताको तस्तै देखिन्छ।
पछारिनु भएको छ तपाईँहरू। त्यो त तपाईँहरूले भन्नुभयो नि, जनता नै एमाले भन्छन् अहिले भन्नुभयो, अनि भोट चाहिँ किन हालेन भनेको यो त प्रश्न हो तपाईँलाई, भोट किन हालेन जनताले?
मैले भनिराखेको छु के, मैले त्यही भनिराखेको छु। त्यसैले तपाईँहरू पनि एकचोटि निर्वाचन पछाडि सर्वेमा जानुहोला, म भनिरहेको छु।
तपाईँकै पार्टी कार्यकर्ताले भोट हालेनन् आज।
त्यसैले म त के देख्छु भने एक वर्ष बित्दा नबित्दै यो पार्टी पूर्ववत रूपमा हामी उभ्याउन सक्छौँ र यो पार्टीलाई अझ थप मजबुतीका साथ बनाउन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। हामी यो पार्टी बनाउन सक्छौँ।
यही नेतृत्व, यिनै नेता, यही कार्यशैली, यही
थप यही नीति समृद्ध नेपाल सुखी नेपालीको नीति, समृद्ध नेपाल सुखी नेपाली सहित हामी अगाडि बढ्छौँ।
कार्यशैलीबाट एमाले अगाडि बढ्छ
ठिक छ, कार्यशैलीको कुरामा केही केही प्रश्नहरू छन् कि खास गरी पार्टीको शीर्ष नेतृत्व केही सीमित व्यक्तिहरूको घेराबन्दीमा पर्यो भन्ने चाहिँ त्यो आरोप छन्। अब घेराबन्दीमा नपरेको थियो भने भोट हरहर्ती आउँथ्यो त त्यसो भए, त्यो पनि त होइन होला नि। त्यसो भएको कारणले यदि त्यसो हो भने हाम्रो पार्टी अध्यक्ष अलिक बढी कार्यकर्तामुखी, अलि बढी जनमुखी, अलि बढी जनतासँगको इन्टरेक्सनमा, कोही सीमित मान्छेहरूको घेराबन्दीमा होइन, जनताकै बिचमा चाहिँ होइन, जनताको बरु जनताको घेराबन्दीमा होस्, त्यो हिसाबले चाहिँ अगाडि बढोस्। कार्यशैलीको हिसाबले त्यहाँनिर प्रश्न उठ्ला, तर नीतिगत हिसाबले म प्रश्न उठाउने ठाउँ देख्दिनँ। र समृद्ध नेपाल सुखी नेपालीको समृद्धताको एजेन्डा नेकपा एमालेमा बाहेक अहिले पनि म दाबी गर्छु।
होइन? मेरो प्रश्न शेरबहादुर सर कहाँ हो भने तपाईँले एउटा नैतिकताको चाहिँ एउटा पाठ पनि सिकाएको हो। तपाईँ मन्त्री हुँदा तपाईँमाथि जे प्रश्न उठ्यो तपाईँले नैतिकता देखाउँदै राजीनामा दिनुभयो, त्यसको अहिले पनि मानिसहरूले उदाहरण दिने गर्छन्, एउटा नैतिकता भएको एउटा चाहिँ इमान्दार नेता तपाईँलाई भन्छन्। अब एमाले भित्र अहिले जसरी चाहिँ एउटा नेता र नेतृत्वको बारेमा बहस भयो, तपाईँ जतिको नेता पार्टी अध्यक्ष किन नहुने? अब किन नहुने?
अब यो चाहिँ समयसँगै आउने विषय हो।
समय कहिले कुर्नुहुन्छ? ताकि 27 वर्षको युवा अहिले चाहिँ सांसद भइसक्यो, 35 वर्षको युवा अब प्रधानमन्त्री हुँदैछ।
त्यसो भएको हुनाले हामी हो ठिक छ अहिले, अनि ठिक छ, यो पनि ठिक छ, राम्रै कुरा हो। त्यसो हुँदाखेरि पार्टीभित्र मैले त्यही भएर भनेको हामी समग्रतामै छलफल गर्छौँ, यसमा को हुने को नहुने भन्ने कुराको बहसमा अहिले छैनौँ हामी। तर समग्र विषयमा छलफल गरे पछाडि के निचोड निस्किन्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
यसको तपाईँले मलाई एउटा अन्तिममा यही विषयमा म धेरै गइनँ। अब जस्तो एमालेको हारे कङ्ग्रेसको नि हारै भयो, कङ्ग्रेसले कम्तीमा पनि कङ्ग्रेसले 38 सिट ल्यायो, ताकि समानुपातिको हेर्दै गर्दा तपाईँहरू 79मा 28 लाखमा हुनुहुन्थ्यो, एमाले 27 लाख, के अरे कङ्ग्रेस 27 लाख थियो, तपाईँहरू 28 लाख हुनुहुन्थ्यो।
27 लाख।
अहिले तपाईँहरू समानुपातिकमा 14 लाख 14.5 लाखमा हुनुहुन्छ, कङ्ग्रेस अहिले 17.5 लाखमा पुगेको छ भने 3 लाख हाराहारी चाहिँ तपाईँहरूको फरक भयो। समग्रमा 79लाई हेर्दाखेरि 4 लाखको फरक पर्यो भनेको मतलब नेकपा एमाले कङ्ग्रेसको तुलनामा अझै अनपपुलर भयो होइन र त्यहाँनिर देखियो। त्यो हिसाबले एमालेको हारको पछाडिको तपाईँले आफ्नो व्यक्तिगत ढङ्गले केही त हेर्नु भने यो कारणले एमाले हार्यो भनेर प्रश्न जनतालाई भनिदिनुहोस् त।
अनि यसमा यस्तो पनि हो, होइन यस्तो हुँदो रहेछ। खास गरी हो भदौ 23-24 मा प्रमुख नेता नेतृत्व एमालेकै हो, होइन, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब बहाना मात्रै चल्दैन नि सर। अब
त्यसैले जेनजी विद्रोहको चाहिँ जुन खालको त्यो विद्रोह कस्तो भयो के भयो भन्ने भने आम पब्लिकमा जनतामा के पर्न गयो भन्दा यो चाहिँ तत्कालीन सरकारको चाहिँ उपज हो र सरकारको नेतृत्व एमाले र केपी ओली थियो भन्ने एउटा चाहिँ मनोविज्ञान, यो मनोविज्ञान बनाउन सफल भएको कारणले हामी कङ्ग्रेसभन्दा तल हुन पुगेकै हो। त्यति बेला यदि मानौँ कथम कदाचित हामी सरकारमा थिएनौँ, सरकार अरूकै थियो र त्यो खालको विद्रोह भएको थियो भने सायद होइन हामी यो खालको स्थितिमा हुँदैन थियौँ होला। त्यसैले तर पनि अब परिणाम आइसकेको छ। अब नभएको थियो भने भन्ने कुरा त कथामा आधारित हुन्छ होइन, कथा बनाउने कुरा मात्रै हुन्छ। तर पनि सायद यो खालको स्थिति अलि भोग्नु पर्दैन थियो होला कि, किनभने मुलुकमा त विगतदेखि तयारी गर्दै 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 आएर तपाईँ युथ काउन्सिलहरू बनाउँदै ट्रेनिङ गर्दै गर्दै मान्छे आएर जसरी भदौ 23 गते पनि विश्वको कुन कानुनले दिन्छ, संयुक्त राष्ट्रको कुन बडापत्रले दिन्छ कि स्कुलका चाहिँ ड्रेससहितका विद्यार्थीहरू आन्दोलनमा होइन तपाईँको चाहिँ नारा जुलुसमा ब्यारिकेड तोड्न स्कुलका स्कुल ड्रेससहित लाने कुन कानुनले दिन्छ? त्यो लाने व्यक्तिको, लाने संस्थाको, यसको बारेमा अब छलफल हुँदैन र। त्यस भएको कारणले विद्यार्थीलाई प्रयोग गर्ने त्यो तहको स्कुल ड्रेससहित विद्यार्थी झोलासहित होइन त्यो आन्दोलनमा उतार्ने त्यो दोषी हुन्छ कि हुँदैन? उतारे पछाडि जुन परिघटना घट्यो र परिघटना घटिसके पछाडि सिङ्गो रूपमा तत्कालीन नेतृत्व नै दोषी हो, त्यही जिम्मेवार हो भन्ने खालको मनोविज्ञान बनाउनलाई अहिलेको चाहिँ जित्ने पक्ष, जित्ने चाहिँ रासोपा त्यो सफल पनि भयो र जनतालाई हो भन्ने पार्यो र जसका कारणले गर्दा हामी अलि बढी कम मत आउने कुरामा त्यसले काम गरेको जस्तो लाग्छ।
म दुई तिनवटा कुरा भन्छु, तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ, ताकि कङ्ग्रेस र एमालेको सरकार थियो अन्तिम विकल्प, ताकि तपाईँ हेर्नुहुन्छ 79 सालको निर्वाचन पछाडि कहिले माओवादी र एमाले, कहिले कङ्ग्रेस र एमाले, यो हेर्नुहोस् म एउटा सकिहालेँ सर, सकिहालेँ।
त्यो प्रश्न हो। जस्तो
यो सँग मात्रै होइन, प्रदेशमा हेर्नुहोस् त 6 पटक 7 पटक मन्त्री फेरेको छ, मुख्यमन्त्री फेरेको छ, नयाँ मन्त्री नियुक्त गरेको छ, मन्त्री नै मन्त्री, यो भागबण्डाका आधारमा राजनीति गरेको छ, कङ्ग्रेस एमाले बिचको चाहिँ त्यो यो यस्तो यो श्रृङ्खला यसरी चल्यो कि जनता आजित भए, हैरान भए।
चल्यो, त्यसैले त हो, ठिक छ त, ठिक छ। अब सरकार बन्छ, धन्नै 2/3 छ, हामी कामना गरौँ न होइन, आजित भएछन् जनता। अब जो प्रधानमन्त्री बन्छ 5 वर्ष जाओस्, जुन सरकार गठन हुन्छ मन्त्रीले कमसेकम 3-4 वर्ष 5 वर्ष काम गर्न पाओस्। अब गैर सांसदहरू चाहिँ मन्त्री बनाउने कुरा मैले सुनेको छु। यदि गैर सांसद मन्त्री बनाउनु भने 6 महिनाको लागि मात्रै हो, 6 महिनाको लागि मात्रै हो।
अनि कानुन संशोधन गर्न त सकिहाल्यो नि, होइन, कानुन संशोधन गर्नै सक्ला नि त, ताकि अब दुई तिहाई ल्यायो भने त कानुन संशोधन गर्न सक्छ सरकारले।
अनि काम कसरी गर्ने? त्यसैले अर्को के हुन्छ भने मलाई पनि भन्छन् मान्छेले पटक पटक मन्त्री भए भने त दुईचोटि त भएँ, दुईचोटिको जोड्दा पनि म 4 महिना 29 दिन चाहिँ मन्त्री भएको हुँ, दुईचोटिकै जोड्दा पनि होइन। अब मैले के काम गर्न पाएँ होला त होइन? त्यसैले हो ठिक छ, आजित भए र यसपटक हेरौँ त एउटा दललाई, हामीले भन्यौँ एमालेलाई दिनुहोस्, जनताले भन्यो रासोपालाई दियो होइन, अब हेरौँ त भनेर दिएको छ। त्यसैले कन्टिन्यू चलोस्, रासोपा भन्ने पार्टीभित्र कुनै खटपट नचलोस् होइन, उहाँहरूभित्र एकमना एकता होस्, सरकार कन्टिन्यू 5 वर्ष चलोस्, हामी यही कामना गर्छौँ। त्यसैले जनताले जुन मैले भने नि त, जनताले जे भावनासहित अहिले रासोपालाई यत्रो विश्वास गरेको छ, यो विश्वासमाथि विश्वासघात नहोस् र विश्वासघात हुन थाल्यो, गलत निर्णयहरू गर्न थाल्यो भने अब ठिक छ संसदमा अब तपाईँले भने जस्तो लज्जास्पद भयो, थोरै सङ्ख्या भयो, आवाज त्यहाँ पनि उठाउँला, त्यहाँ आवाज उठाउन चाहिँ दबियो, त्यहाँ चाहिँ आवाजहरू दबाउन थाल्यो भने तपाईँहरू मार्फत उठाउँला नि आवाज, जनताको आवाज त जहाँबाट पनि जनताको आवाज त उठिहाल्छ।
अब तपाईँहरूको सवाललाई लिएर चाहिँ तपाईँको पार्टीको अध्यक्ष कुराकानी गर्दाखेरि नेतृत्व सामु तपाईँहरू घुँडा टेक्नुहुन्छ, सहीलाई सही र गलतलाई गलत भन्न सक्नु भएर त्यस कारणले नेतृत्व निरङ्कुश भयो, स्वेच्छाचारी भयो, तानाशाही भयो, जसले गर्दाखेरि पार्टी पनि यो अवस्थामा आयो, देश पनि यो अवस्थामा आयो भनेर आरोप लाग्ने गर्छ क्या सर?
अब ठिक छ, ओके, हामी माथि आरोप लगाए मानौँ होइन, हामी ठिकै छ, हामीले हाम्रा पार्टी संरचनाहरूलाई बकाइदासँग लोकतान्त्रिक विधिअनुसारै हामी गर्छौँ, अधिवेशनहरू गर्छौँ होइन, सदस्यहरूबाट निर्वाचित गर्छौँ, निर्वाचित प्रतिनिधिहरूले फेरि के नेतृत्व निर्वाचित गर्छ, यो विधिमा त हामी छौँ होइन, यही विधिमा छौँ। अब ठिक छ त, यो हाम्रो गलत भएछ। अब नयाँ आउनेहरूले आफ्नो पार्टी सञ्चालन पद्धतिमा गर्छ के? मैले सुने कुनै एउटा दलको चाहिँ अध्यक्षले होइन बढी करकर गर्यो भने सबैलाई कारवाही गर्छु, आवाज त आउन थालेको छ, होइन? अथवा अब आउँदै गरेको उहाँ जस्तो जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँको व्यक्तिगत क्यारेक्टर पनि हेर्ने हो भने लोकतान्त्रिक विधिमा छलफल हुन्छ होला र? हामी कल्पना गरौँ लोकतान्त्रिक विधिमै छलफल होस्, पार्टीभित्र व्यापक छलफल होस्, छलफलबाट मात्र टुङ्गियोस्, मत मतान्तर भएछ भने मजाले बकाइदासँग निर्वाचन होस् पार्टीभित्र, हामी यो चाहन्छौँ।
सिधा भन्नुहोस् न तपाईँ।
अब त्यहाँ चाहिँ एक्लैले निर्णय गर्छ कि एक्लै दुईजनाले निर्णय गर्छ कि होइन? कमसेकम हामी त लोकतान्त्रिक विधिमा कमिटी बनाउँछौँ नि, निर्वाचन गर्छौँ नि, त्यहाँ त्यो विधि अपनाउँछ कि अपनाउँदैन? त्यसैले प्रश्नहरू त सबै छन्, तर पनि अब हामीमाथि जुन चार्ज लगाएर ल ठिक छ दण्डितै भएछ हामी, तर अब पुरस्कृत भएकाहरूले लोकतान्त्रिक विधि अपनाओस्, कसैमाथि अब निर्वाचनबाट आएको परिणामको दम्बको आधारमा बदला लिने उद्देश्यले अब अनेक खालका चाहिँ गलत भ्रमहरू फैलाएर गलत चिजहरू खडा गरेर र छानबिनमा पनि गलत ढङ्गले तपाईँको चाहिँ बिना तथ्यको आधारमा तथ्य प्रमाणभन्दा बाहिर आएर गर्न थाल्यो भने त्यो त स्वीकार्य हुँदैन। तर तथ्य प्रमाणको आधारमा कोही कतै नेकपा एमालेका पनि कोही दोषी बदमास ठहरिन्छ भने त्यसलाई एमाले कान थाप्दैन, हामी सपोर्टै गर्छौँ त्यस्तो कुरालाई। राम्रो काम गरोस्, हाम्रो त शुभकामनै हुन्छ।
यहाँ चाहिँ अन्तिमै छु। यहाँ चाहिँ एउटाले राम्रो काम गर्न लाग्यो भने भोलि त्यसले एउटा चाहिँ लामो किसिमको चाहिँ विरासत राख्छ भनेर त्यसले गरेको राम्रो कामलाई पनि निश्चित पार्न खोज्ने,
एकदम ठिक छ, तपाईँको कुरालाई म मान्छु, एकदमै मान्छु। विगतमा त्यही भयो, विगतमा त्यही भयो हो, हामी त्यो चलनमा थियौँ, आलोचनै गर्ने, अर्काले गरेको राम्रो कामलाई हामीले पनि सायद आलोचना गऱ्यौँ होला, यसले खान लाग्यो, यसले चाहिँ विरासत थाम्न लाग्यो, यसले चाहिँ जनताको मत लिन लाग्यो भन्ने
आलोचना गर्ने, यो त्यो चलन हाम्रो होइन र। एमाले गरेको राम्रो कामलाई पनि कङ्ग्रेस र माओवादीले चाहिँ आलोचना गर्ने, कङ्ग्रेसले गर्यो भने पनि एमाले थालिहाल्ने हो। अब त्यो हुँदैन। रासपाले होइन, मैले सकेँ, रासपाले भोलि राम्रै काम गर्यो भने तपाईँहरू त्यसको चाहिँ लागि स्याबास भन्नुहुन्छ, सँगै रहनुहुन्छ कि खुट्टा तान्न थाल्ने हो?
स्याबास भन्छौँ, स्याबास भन्छौँ, हामी स्याबास भन्छौँ।
अब
राम्रो काम गर्न थाल्यो भने स्याबास भन्छौँ। यदि कहीँ कतै, मैले फेरि पनि दोहोऱ्याउँछु, कहीँ कतै
होइन, केही कति गल्ती भयो भने त तपाईँहरू जस्तै फेरि जनताले दण्डित गरिहाल्छन् नि, तपाईँहरू नै चाहिँदैन नि, जनता नै बलियो प्रतिपक्षी छँदैछ नि त, होइन र?
गरिहाल्छन्। त्यसैले त होइन, जनता पनि कोसँग हुन्छन् भन्दा राजनीतिक दलसँगै हुन्छन् क्या जनता पनि।
त्यही त भनेको,
स्वतन्त्रपूर्वक जनता अलग, जस्तो स्वतन्त्र भएर अहिले स्वतन्त्र पार्टी भएर आयो नि त, स्वतन्त्र भएर छुट्टै छुट्टै निर्वाचन चिन्ह लिएर कोही लडेर पार्टी भएर आउनु पर्यो नि त आखिर।
किन हुँदैन? स्वतन्त्र जनता पनि छन् नि, होइन? कार्यकर्ता सबै पार्टीको कार्यकर्ता त्यही 40 लाख हाराहारी होला, अरू सबै स्वतन्त्र जनता त हो नि भनेको।
उहाँहरू हिजो पार्टीकै विरोध गर्दै
जो राम्रो नेता छ त्यसलाई भोट हाल्छ,
आखिर ती जनता पनि पार्टीमै बाँडियो के अहिले। भोट त पार्टीले नै हाले हो नि।
भोट हाल्ने बित्तिकै चाहिँ पार्टीमा बाँडिएको भन्ने हुन्छ
स्वतन्त्र सांसदहरू, स्वतन्त्र उम्मेदवारहरू थुप्रै थिए नि त, पार्टीको उम्मेदवारभन्दा बढी त।
होइन? त्यो होइन शेर्बहादुर सर, भोट हाल्ने भनेको उसले एकपटक त हेरेको मौका, भोलि तपाईँलाई एमालेलाई 2/3 बहुमत लिएर चाहिँ विजय गराए, सबै मान्छे नेपाली नागरिक सबै एमाले भयो भन्न मिल्छ?
यस्तो हो तपाईँको चाहिँ के भने आवधिक निर्वाचन त्यसैले हामीले स्वीकारेका हौँ, आवधिक निर्वाचन त्यसैले स्वीकारेका हौँ। 5 वर्षभित्र माइन्ड डाइभर्ट हुन सक्छ होइन, जनताको हुन पाइन्छ। अहिले एमालेका भोटर हुने अर्को वर्ष, अर्को 5 वर्षपछि अर्कोको भोटर हुन सक्छ। जसरी हामीले 79 सालको आकलनमा थियौँ हामी, अहिले 82मा आउँदा नआउँदै त्यो धेरै ठुलो चेन्ज आयो नि त त्यसमा। त्यसो भएको कारणले त्यो जनताको मत फेरबदल भइरहन्छ र हुनै पर्दछ। त्यसैले विधिलाई हामीले अङ्गीकार गऱ्यौँ, आवधिक निर्वाचन प्रणालीमा हामी छौँ होइन। र अब तर हिजो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्दै गरेका साथीहरू हिजो स्वतन्त्रको कुरा गर्थ्यो, इन्डिभिजुअलको कुरा गर्थ्यो होइन। तर आज त पार्टी आफैलाई चाह्यो होइन, आफै पार्टी गठन गर्नु पर्यो, पार्टीको नामबाट चुनाव लड्नु पर्यो।
नागरिकको अधिकार हो, त्यसलाई पायो।
इन्डिभिजुअल निर्वाचन चिन्ह लिएर चुनाव त कसैले लडेन, लडेकाहरू त सबै हारे होइन। इन्डिभिजुअल चुनाव चिन्ह लिएर चुनाव लडेर जितेको भनेको त एकजना मात्रै हो म्याग्दीबाट। उहाँलाई पनि फेरि रास्वपाले चाहिँ आफ्नो उम्मेदवार नदिएर चाहिँ समर्थन गरेको देखिन्छ होइन। त्यसैले रास्वपाले त्यहाँ सायद घन्टी चिन्ह लिएर अर्को कसैले खडा गरेको थियो भने उहाँको पनि सायद यो जित्ने स्थिति बन्दैन थियो होला।
अहिले त तपाईँ शेर्बहादुर तामाङ स्वयं तपाईँ सिन्धुपाल्चोक दुईवटा घन्टी चुनाव चिन्ह लिएर उठ्यो भए तपाईँले जित्नुहुन्थ्यो,
अब घन्टी चुनाव चिन्ह लिँदाखेरिको हकमा धेरै मान्छेहरू अब जितेका थिए, जितेका छन्, सम्भावना हुन्थ्यो।
जित्नुहुन्थ्यो तपाईँले।
तर हामी चाहिँ राजनीति एउटा इथिक्समा बाँचेको र राजनीतिको
भनेको तपाईँको पार्टीको ब्रान्ड चुनाव चिन्ह कति अलोकप्रिय भएछ त,
यो ठिक छ, अलोकप्रिय भन्दा पनि मतलब जो जित्न पुग्यो जित्नेहरूको बढी लोकप्रिय भयो, हामी अलोकप्रिय भएको भन्दा पनि
त्यही त हुन्छ नि। मतान्तर पनि हेर्नुहोस् न, अहिले 50,000, 49,000, 48,000, 40,000, इतिहासकै सबैभन्दा ठुलो मतान्तरले अहिले राजसभाका नेताहरूले जित्नु भएको छ उम्मेदवारहरूले।
ठिक छ। मास साइकोलोजीलाई एउटा हिप्नोटाइज गर्न सफल हुनुभएको छ।
र यसमा हामीले उहाँहरूलाई धन्यवादै भन्यौँ होइन, उहाँहरूलाई शुभकामनै दियौँ।
के गर्नुपर्छ अब तपाईँको सुझाव के छ? यता न तपाईँ भन्दै हुनुहुन्थ्यो, अब के गर्नु पर्यो?
हामी
तपाईँहरूले हिजो नगरेको के छ, गर्न बाँकी काम के छ, कहाँबाट सुरुवात गर्नुपर्छ? अब नयाँ बन्ने सरकारले, ताकि 35 वर्षको एउटा चाहिँ युवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कहाँबाट सुरुवात गर्नुपर्छ?
हामी चाहिँ समृद्ध नेपाल सुखी नेपाली नै थिम हो, यही थिमभित्रै हामी छौँ र राष्ट्रका समृद्धिका योजनाहरूसहित हामी जनताको बिचमा पुनः जान्छौँ र अहिले बन्दै गरेको सरकारलाई सकारात्मक काम गर्यो भने स्याबास भन्छौँ, गलत काम गर्न थाल्यो भने हरेक स्टेपमा हामी खबरदारी गर्छौँ।
कि यो शून्यबाटै सुरुवात गर्नुपर्ने अवस्था छ कि कहाँबाट सुरुवात गर्नुपर्छ सरकारले?
अनि शून्य त कहाँ छ र?
अब नयाँ बन्ने सरकारले सबै ठाउँमा त्यो रिभेरिफाई गरेर चाहिँ तलैबाट चाहिँ जगै बसाल्नु पर्ने हो कि तपाईँहरूले इट्टा जग चाहिँ बसाल्नु भएको छ?
हामी नयाँ बन्ने सरकार शून्य त कहाँ छ र? होइन होइन, होइन त्यस्तै जगै बसाल्नु पर्ने हो जसरी चाहिँ उहाँहरूले प्रचार चाहिँ गर्नुभएको छ होइन, जगै बसाल्नुपर्छ अब भन्ने जस्तो। तर जग त अलरेडी बसिसकेको छ नि, मुलुकका धेरै चिजहरू त सुरु भएका छन्, कामहरू भएका छन्, त्यो ठाउँमा केही केही पलिसिङ होला। अब जस्तो हाम्रो फेस जस्तो छ, यसमा अलिकति पाउडर साउडर दल्यो भने अलि लुक्स राम्रो देखिन्छ, त्यसैले
ए, एउटा चाहिँ स्ट्रक्चर बनिसकेको छ, अब त्यसलाई जति सक्दो सजाउने काम बाँकी हो।
पलिसिङ गरेर अलिकति चाहिँ लुक्स राम्रो देखाएर हामीले गऱ्यौँ भन्ने तर्फ उहाँहरू लाग्नु होला होइन, सम्भवतः त्यही गर्ने होला।
अब आशाको कुरा गरौँ, तपाईँलाई कति आशावादी हुनुहुन्छ? ताकि अहिले हेर्ने हो भने अब बालेन शाह मात्रै होइन कि त्यहाँ चाहिँ नयाँ युवाहरू आएका छन् होइन?
म त अब एकदम आशावादी होइन, आशावादी छु। जस्तो कि किन आशावादी छु भन्दा खाडी मुलुकमा हाम्रो धेरै श्रम शक्ति खाडीमा जान्छन्, खाडी मुलुकमा अहिले समस्या देखा परेको छ, त्यसैले लाखौँ नेपाली युवाहरूलाई अब देशभित्रै रोजगारी सिर्जना हुन्छ, यो आशा गरौँ न। त्यो त दिने भनेकै छ त यो पार्टीले, अहिलेको सरकार।
होइन कि मनदेखि भन्दै हुनुहुन्छ, तपाईँले अलिकति छेडछाड गर्दै हुनुहुन्छ?
होइन होइन, उहाँहरूले घोषणापत्रमा अथवा उहाँहरूले बोल्नु भएको छ त, होइन होइन, आशा त्यसैले त आशा छ नि।
होइन, आशा कति लागेको छ तपाईँ त्यो हुन्छ?
अब 100 डेजभित्र सरकार गठन भएको 100 डेजभित्र घोषणै गर्नुभएको छ त होइन, सबै फसेका बचतकर्ता सहकारीका होइन बचतकर्ताहरूको बचत फिर्ता हुनेछ, आशा गरौँ। उहाँहरूले बोल्नु भएको कुरा हो नि त। अब वैदेशिक ऋण लिने छैन, कुनै आन्तरिक वा वैदेशिक ऋण लिने छैन, नेपाली जनतालाई ऋणको बोझ भयो, भाषण त उहाँहरूले लाउनु भएको छ नि। त्यसैले आशा गरौँ त्यो चाहिँ ऋण नलिकन बजेट बन्नेछ होइन, देशको आन्तरिक उत्पादन बढ्नेछ र देशको चाहिँ आन्तरिक उत्पादन बढाएर त्यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याएर आर्थिक उपार्जन गर्नेछ र देशको चाहिँ तीव्रतम आर्थिक विकास भन्नुभएको छ नि त होइन, आर्थिक विकास चाहिँ हिजोभन्दा राम्रो गर्ने कुरा छ। अब जेठ 15 मा त बजेटै आउनेवाला छ त होइन, जेठ 15 धेरै कुर्नै पर्दैन, बजेट कस्तो आउँछ होइन, बजेट कस्तो आउँछ त्यहीँबाट थाहा पाइहाल्छौँ नि, नीति तथा कार्यक्रम कस्तो आउँछ।
होइन, यो चाहिँ यो जादुको छडी जस्तो गरेर क्षणभरमै पुरै कायापलट हुने कुरा चाहिँ नगरौँ, तर आशा गरौँ केही परिवर्तनका लागि नयाँ किसिमको सिराबाट जान सक्छ।
त्यसैले मैले चाहिँ होइन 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 होइन, तपाईँले नगरौँ नभन्नु होला, किनभने उहाँहरूका विगत होइन होइन, अहिले चाहिँ के हो भने सबै चिज रेकर्डेड छ। हिजो जस्तो हामीले मान्छेलाई चाहिँ चौरमा जम्मा गरेर भाषण लाउने र त्यो भाषण पनि भाषण लायो सक्यो, कसैले सुन्यो भने सक्यो, रेकर्ड हुँदैन थियो। अहिले त सबै चिज रेकर्डेड छ होइन, जादुको छडी नै चलाउने गरी बोल्नु भएको छ होइन। आशा गरौँ छडी नै चलाउनु हुनेछ, सफल हुनेछ, सफल हुनुहोस् भन्ने हाम्रो शुभकामना हुन्छ।
ठिक छ, छडी नै चलेन तर काङ्ग्रेस एमाले र माओवादीको भन्दा राम्रो भयो भने त तपाईँहरू पनि धन्यवाद दिनु पर्ला।
भने त मैले अघिदेखि भनिरहेको छु त, स्याबास भनौँला, होइन होइन, त्यही कुरामा मैले अघिदेखि बोलेको छु त पटक पटक, फेरि पनि धन्यवाद नभन्ला कि भनेर तपाईँलाई किन डर लागेको?
केही रूपमा चाहिँ रफ्तारमा अगाडि बढ्न थाल्यो भने तपाईँहरू पनि त सपोर्ट गर्नै पर्ला। होइन,
धन्यवाद भन्छौँ भनेर भनिरहेको छु त, अघिदेखि धेरैचोटि भनिसकेँ मैले, स्याबास भनौँला धन्यवाद भनौँला भनेर त अघिदेखि बोलिरहेको छु त।
राम्रो काम गर्यो
राम्रो काम गर्यो भने स्याबास भनौँला, त्यसमा त हामी कन्जुसाइ गर्नुपर्ने कुनै ठाउँै छैन।
भने आशावादी चाहिँ हुनुहुन्छ तपाईँ पनि स्वयं व्यक्तिगत ढङ्गले।
हो त आशावादी, मैले जुन जुन शीर्षकमा आशावादी त देखाएँ नि, अब यो त हुनु पर्यो, त्यो त गर्ने कुरा होला। जस्तो नेपालको चाहिँ ऊर्जाको विकास यति धेरै सम्भावना छ, नेपाली जनतालाई घरायसी प्रयोजनको अब बत्ती हामी निःशुल्क दिन सक्छौँ, दिनुपर्दछ। र अब ग्यासमा जुन परनिर्भरता छ यो त अन्त्य गर्नुपर्छ। करिब करिब 100 अरबभन्दा बढीको ग्यास त हामी नेपाली जनताले उपभोग गर्छौँ नि।
ठिक छ, अन्तिममा एउटा चाहिँ तपाईँको पार्टीको प्रश्न, अब तपाईँको पार्टी यो जसरी पछारिएको छ, यो धुलोबाट चाहिँ टकटकैले उठेर अब दौडिन सक्छ कि अब यो घायल भयो?
म त धेरै पर्खिनै पर्दैन, एक वर्षभित्रै हामीले यो पार्टीलाई जस्ताको तस्तै उठाइसक्छौँ, मलाई चाहिँ त्यो विश्वास छ।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। हामीले चुनाव यो निर्वाचन पछाडिको यो परिस्थितिमा समसामयिक विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।